अब हाम्रो नेपाली न्यु इयर आओस्, त्योभन्दा के हुन्छ अरे? खतरा डबल बब्बाल हुन्छ। अब अस्ति भर्खर नै एउटा न्युज दिएको थियो, उसले अब अलिकति नराम्रो नराम्रो ऊहरू चाहिँ छापिदिएर अलिकति हामीलाई पनि अलिकति नराम्रो भन्यो मान्छेहरूले होइन।
टाइटल त्यस्तै लेख्थ्यो।
झगडा गरेर छुट्या होइन, आफै नै अब
झगडा गरेर अब होइन मनमुटाव भएर त्यसरी छुटेको छ होइन। अब अस्ति भर्खर हामी दाईसँगै सल्लाह गरेर कुरा गरेर हामी कस्तो गर्नुपर्छ हामी सल्लाह गरेर हुन्छ।
उनीहरूको पनि धेरै सपना छ, उनीहरूले पनि धेरै आश बोकेर हाम्रो माथि दाइहरूले हामीलाई गरिदिनुहुन्छ, दाइहरूको नाम थियो पहिला, जुन नाम थियो हामीलाई त्यो लेभलमा पुऱ्याइदिनुहुन्छ भनेर धेरै आश गरेर उनीहरू पनि यहाँसम्म आएको छ क्या। मैले त अब ला के गर्ने, म त ला ग्रुपमा पनि गएन यार, ग्रुपमा पनि जोइन भएन यार, ला म त के गर्ने भन्ने जस्तो फिलहरू भयो। अब एक्कासी अनि मैले चाहिँ डिसिजनै गरेँ क्या।
म्युजिक गाइज प्लस अब दाई होइन, निर्मल दाईको कुरा गर्दाखेरि चाहिँ दाईले चाहिँ हामीलाई यतिसम्म चाहिँ ल्याउनुको ठुलो हात चाहिँ दाईकै छ भन्छु म चाहिँ। अब हामीलाई डान्सर बनाउनु भयो, अब यसरी आइडिया दिनुभयो, डान्स सिकाउनु भयो है।
क्यामेरा बोक्यो, डाँडामा गयो, नाच्यो, आयो, चौचौ एक पुरी लग्यो है, माथि डाँडामा गएर भोकभोकै हिँड्यो रातारात। बच्चाहरूको सबैको डान्स देखेँ क्या, अब उनीहरूलाई पनि नाच्नु मन लाग्दो रहेछ क्या। नै नै हामी पनि अब डान्स स्टेप नै गर्ने भन्छ क्या, हामी पनि भिडियोमा खेल्नुपर्छ है भन्ने चाहिँ हामीलाई झन् उ गर्ने क्या, प्रोत्साहन दिन्छ।
यो कल्चरमा आएको म 2 हप्ता जति भयो। 2 हप्तामा मैले यो कल्चरमा आएर चाहिँ आफूले आफूलाई धेरै इम्प्रुभ भएको देखेको छु।
Sabasta Entertainment. Let's talk.
यहाँ बस्नु। रेडी ल, रेडी।
स्वागत छ हाम्रो मिडियामा।
नमस्ते।
काठमाडौँमा एकदम धेरै चिसो बढेको छ अनि तपाईँहरूको भर्खरै हामीले सुट पनि देख्यौँ है, कस्तो लागिरहेको छ अहिले?
हजुर हजुर,
काम राम्रै भयो होइन।
राम्रै भइरहेछ है, राम्रै लागिरहेछ।
म हजुरहरू दुईजनालाई सोध्न चाहन्छु, यो भाइन भीमफेदी भनेर एउटा जुन डान्स स्टुडियो छ, जुन यो डान्स गर्ने छ, यो भाइन नै राख्नुको कारण चाहिँ के थियो?
भाइन भन्नाले अब कस्तो हो भने अब हामीले चाहिँ
यो चाहिँ अब जस्तै भाइनको मतलब चाहिँ हाँगा बिगा क्या एउटा हुन्छ नि होइन,
हाँगा बिगा होइन एकदम छरिरहेकोलाई चाहिँ हामीले हाँगाको एउटा जरा हुन्छ नि त्यसलाई छरिरहेको भन्ने उदाहरण जान बुझिन्छ होइन। त्यस्तै हामी पनि बच्चाहरूलाई एकदम छरिरहेकोलाई उनीहरूलाई चाहिँ एउटा ठाउँमा राखेर चाहिँ गरौँ भन्ने चाहिँ हामीले सोचे हो होइन।
अगाडि बढाउने,
अनि त्यही माथि भीमफेदी भन्ने बित्तिकै हाम्रो ऐतिहासिक ठाउँ भीमफेदी होइन, हामी नै जन्मेको ठाउँ, हाम्रो ठाउँलाई चाहिँ अलिकति ऊ चाहिँ
हाम्रै ठाउँको आफ्नै ठाउँको नाम पनि प्रचार भयो होइन, अनि हाम्रो नाम पनि अगाडि बढ्यो,
त्यही भएर भाइन भीमफेदी भएर है।
आज चाहिँ हामीले सबैजना स्टुडेन्टहरूसँग हजुरले त्यो जुन सुट गराउनु भएको थियो, यो सुट गर्नुको मेन कारण चाहिँ के थियो होला?
अब उनीहरूको कलालाई चाहिँ अलि अलि अगाडि बढाउनको लागि चाहिँ हामीले चाहिँ सुट गरे हो खास चाहिँ होइन। उनीहरूको अब के छ कमजोरी, कस्तो छ कमजोरी, उनीहरूको सुट गरेपछि थाहा हुन्छ उनीहरूको कमजोरी होइन। त्यही भएर चाहिँ सुट गरे होइन त। हामीले सुट गरेर चाहिँ होस् अब क्यामेरामा कैद गरेर आएछ, अब भोलिपल्ट हामीले गएर एडिट गरेर उसलाई अब तिमीहरूको त यस्तो यस्तो गल्ती छ है, तिमीहरू त यो यो सुधार्नुपर्छ है भनेर चाहिँ अब हामीले चाहिँ हेरेर अनि उनीहरूलाई
एउटा एक्सपिरियन्सको लागि होइन।
उनीहरू आफै हेरेर पनि गर्छ नि होइन।
जस्तो कि हामीले अब यो पहिला भीमफेदी भन्नाले भीमफेदी गाइज भन्ने त्यो ग्रुपलाई चिन्छौँ होइन, त्यही नाममा तपाईँहरूले यसरी खोल्नु भएको छ।
हजुर।
कतासम्म बाहिर चाहिँ तपाईँहरू छुट्टिएको टुक्रेको भन्ने खालको खबर पनि छ, त्यसलाई क्लियर गरिदिनु।
अब छुट्टिनु त अब हामी स्पेसली भन्दाखेरि अब अहिले त छुट्टिएको नै हो हामी होइन। भीमफेदी गाइजबाट म पनि छुट्टिया हो, अब नछुटिएको त होइन, तर त्यस झगडा गरेर छुट्या होइन, आफै नै अब
तर हामी त्यस्तो झगडा गरेर अब होइन मनमुटाव भएर त्यसरी छुटेको छ होइन। अब अस्ति भर्खर हामी दाइसँगै सल्लाह गरेर कुरा गरेर हामी कस्तो गर्नुपर्छ हामी सल्लाह गरेर हुन्छ। अब दाइलाई अब यहाँनिर हामी बोलाएर हुन्छ, दाइसँगै हामी बसेर पनि कुरा गरेर हुन्छ होइन। त्यस्तो हाम्रो मनमुटाव केही पनि छैन, हामी त एउटै दाजुभाइ हो क्या, एउटै घर पनि तल्लो घर माथिल्लो घर सँगै हो हामी। त्यस
जस हामीले अब अहिले चाहिँ म्युजिक भिडियोहरू बनाउन उनीहरूसँग सक्दैन, किनभने अब अहिले हामीले स्टुडियोहरू हेरिरहेको छु, त्यही कारणले उनीहरूसँग हामी गएर तालमेल गरेर मिल्नु सक्दैन, उनीहरूसँग गएर प्र्याक्टिस गर्नु सक्दैन। अहिले उनीहरू उतै गाउँमै बसेर गर्नु भइरहेछ होइन।
टाइम पनि मिल्दैन,
अनि त्यही भएर काठमाडौँमा अब हामी चाहिँ आफै गर्छु भनेर तत्पर भएर हिँडिसक्यो होइन। अब अस्ति भर्खर नै एउटा न्युज दिएको थियो, उसले अब अलिकति नराम्रो नराम्रो ऊहरू चाहिँ छापिदिएर अलिकति हामीलाई पनि अलिकति नराम्रो भन्यो मान्छेहरूले होइन, भन्नेले भन्दै गर्छ।
टाइटल त्यस्तै लेख्थ्यो।
हामीलाई अब आफ्नो काम गर्नुपर्छ, मलाई त केही फरक पर्दैन होइन, आफ्नो काम हो आफूले गर्छु भनेर सोच लिएर हिँडिसक्यो। त्यही भएर मलाई डर सर चाहिँ केही छैन।
जस्तो तपाईँहरूको भीमफेदी गाइजमा कतिजनाको टिम हुनुहुन्थ्यो र अहिले कतिजना छुट्टिएर यता आउनु भएको छ? अनि
पहिला
पहिला 6-7 जना 8-9 जनै थियो नि। अब हामी चाहिँ एकदम हामीले चाहिँ धेरै नै गरेको थियो गाइजसँग मिलेर होइन, कोर्डिनेसन गरेर धेरै कामहरू गरेको थियो। अब हुँदा हुँदै नै अब अलिकति केही कुराले अब मन मिलेन जस्तो लाग्यो होइन, आफूले पनि केही गर्नुपर्छ केही गर्नु सक्छ भनेर चाहिँ यता काठमाडौँ आएर यतै स्टुडियो खोलेर बसिरहेको हो होइन। अब एक हिसाबले भन्नु पर्दाखेरि छुट्टिनु चाहिँ छुट्टिसक्यो होइन, भीमफेदी गाइजसँग छुट्टिसक्यो। अनि त्यही हो होइन त।
अब हामीले म्युजिक भिडियोमा चाहिँ उहाँहरूसँग देख्न सक्छौँ कि नै तपाईँहरूलाई फेरि?
उनीहरूसँग त देख्दिनँ, हामी आफै आफ्नै टिम बनाएर अहिले आफ्नै अब यो 10-15 दिनपछि हाम्रो म्युजिक भिडियो निस्किन लाग्छ होइन। त्यसमा चाहिँ हामी 3 जना अनि अर्को यता हाम्रै अहिले भाइन भीमफेदीमा आउने जति पनि स्टुडेन्टहरू छ उनीहरूले चाहिँ मौका पाउनेछ हामीसँग म्युजिक भिडियो गर्नको लागि होइन। अनि अब विशाल भाइहरू हाम्रो भाइहरू सबैसँगै छ, हाम्रै टिम एउटा टिमवर्क बनाएर नै काम गर्ने हो।
तपाईँहरू कतिजना मिलेर खोल्नु भएको यो?
अहिले त हामी अब
टिममा त चारजना
के छ?
हाम्रो टिममा त 4-5 जनै छ होइन, खोल्न चाहिँ अब त्यही हो टिम। अब यहाँ अजय सर हुनुहुन्छ होइन, भन्नु न,
हजुर, मैले सबै गर्छु। अब मैले त त्यही हो, दाइहरूसँग मिलेर काम गर्छु, त्यति हो। अब खास त्यही भन्ने कुरा धेरै केही छैन, त्यही हो, दाइहरूसँग मिलेर गर्छु। अब आगामी दिनहरूमा राम्रो राम्रो कामहरू गर्छु भनेर लागिरहेको छ, त्यति हो।
उहाँ पनि हुनुहुन्छ है हाम्रो बिसन सर, उहाँ चाहिँ एकदम पहिला
म चाहिँ बिसन्दोङ है। म चाहिँ हाल अहिले डान्स टिचरको रूपमा काम गरिरहेको छु। अब त्यही हो, अब भाइ बहिनीहरूलाई डान्स सिकाउने, अब त्यसमै अब अगाडि बढ्ने होइन, अरूलाई पनि अगाडि बढाउने, भाइ बहिनीहरूलाई राम्रो गराएर होइन अगाडि बढाउने, अब आफू पनि सकेसम्म अगाडि बढ्ने कोसिस चाहिँ गरिरहेको छु, त्यही हो।
जो हाम्रो पछाडि चाहिँ अब यतिजनाको भनौँ न एउटा सपना छ एउटा होइन।
सबैले अब स्टुडेन्टहरू धेरै उनीहरूको पनि धेरै सपना छ, उनीहरूले पनि धेरै आश बोकेर हाम्रो माथि दाइहरूले हामीलाई गरिदिनुहुन्छ।
दाइहरूको नाम थियो पहिला, जुन नाम थियो हामीलाई त्यो लेभलमा पुऱ्याइदिनुहुन्छ भनेर धेरै आश गरेर उनीहरू पनि यहाँसम्म आएको छ क्या। त्यही भएर नि मलाई चाहिँ हामीलाई चाहिँ एकदम च्यालेन्जिङ कामहरू भइरहेको छ। उनीहरूले नि अब के कसरी हुन्छ कसरी लाग्छ मलाई थाहा छैन, तर सकेसम्म आफूले चाहिँ बेस्ट दिन्छु क्या, हामी बेस्ट टिचर भएर देखाउँछु भनेर चाहिँ प्लानिङ गर्दैछु।
यहाँनिर तपाईँहरूले कुन कुन डान्स फर्म सिकाउनु?
अहिले त हामीले अब अहिले त हालसालै कल्चरल डान्स मेन कुरा नेपाली फर्मलाई फोकस गरेको छ, अनि बलिउड डान्स भयो, फ्री स्टाइल, त्यही हो।
जस्तो हामीले चाहिँ यहाँनिर सानसानो बच्चाहरू, सानसानो नानीहरूलाई देखिरहेको छौँ। यहाँ चाहिँ कति कति वर्षको उमेरदेखि लिएर 6 उमेरको बच्चाहरू
अहिले त हामीले 3 वर्षदेखि स्टार्टिङ गरेर, 3 वर्षदेखि नै सुरुवात गरेको छौँ।
यस्तो 3 वर्षदेखि छ
3 वर्षदेखिको सुरु छ हाम्रो चाहिँ।
तपाईँहरूले जुन यो भाइ भनेर डान्स तपाईँहरूले पहिला भीमफेदी गाइजमा हुँदाखेरि नि यो प्लान गरिसक्नु भएको थियो कि त्यहाँबाट निस्किसकेपछि अनि यो खोल्ने भनेर कुरा गर्नु?
हजुर, मैले भीमफेदी गाइज हुँदाखेरि पहिला नि अब प्लानिङ त गरिरहेको थियो, ग्रुपमै बसेर काठमाडौँ गएर।
कुरा चाहिँ हुन्थ्यो पहिला पहिला पनि, अब यसो खोलाउन भन्ने टाइपको होइन, त्यस्तो कुरा भइरहन्थ्यो। कुरा हुँदा हुँदा 1 वर्ष 2 वर्ष हुँदै गयो। अनि म पनि बाहिर बाहिर थियो म होइन, दुबईमा थियो। अनि त्यसपछि आएँ, अनि आएर अनि हामी दाइहरू अब अजय सर होइन, हामी सँगै सल्लाह गरेर अनि त्यसपछि हामी काठमाडौँ जाउँ, यहाँ अब यहाँ मात्र बसेर पनि हुँदैन होइन, अब घर फ्यामिलीलाई पनि हेर्नुपर्ने हुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि अनि यहाँ आएर अनि फर्स्टमा अलिकति स्ट्रगल गर्न चाहिँ अलिक गाह्रै भयो होइन। अब अझै पनि अब दुःख त गरिरहेको छु होइन, अब अझै कति दुःख गर्नै बाँकी छ। फर्स्टमा स्टार्टिङमा चाहिँ आइडिया केही थिएन, त्यो टाइममा चाहिँ अलिकति गाह्रो नै भएको थियो।
ग्रुपमा भीमफेदी गाइजमा हुँदाखेरि पनि अब गरौँ न त भन्ने चाहिँ कुराहरू हुन्थ्यो होइन। अब एक्कासी अब म पनि अब मैले अब टाइम दिनु सकेन ग्रुपमा होइन, म आफैले के गर्ने के गर्ने भन्यो होइन। यसो सोच्यो अब ल मैले त अब ला के गर्ने, म त ला ग्रुपमा पनि गएन यार, ग्रुपमा पनि जोइन भएन यार, ला म त के गर्ने भन्ने जस्तो फिलहरू भयो। अब एक्कासी अनि मैले चाहिँ डिसिजनै गरेँ क्या, म चाहिँ काठमाडौँ गएर गर्छु, अब जे जस्तो भए पनि अब ग्रुपमा नगरे पनि म आफै गर्छु, एक्लै भए पनि गर्छु, स्टुडियोमा खोल्नुपर्छ यार काठमाडौँ गएर भन्ने चाहिँ प्लानिङ बनाएर आएको थियो। अनि सँगै अनि उहाँ अजय सर, उहाँ बिसन भाइ मिलेर चाहिँ जाउँ न दाइ ल गरौँ न त भनेर चाहिँ सँगै आएर गरे है खास चाहिँ।
जस्तो तपाईँहरूको त पहिलाको जुन स्ट्रगलवाला फेज थियो ग्रुप खोल्नुभन्दा अगाडिको त्यो बेलाको समय र अहिलेको समयलाई तपाईँले कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ?
हजुर। त्यो बेला धेरै दुःख थियो। अब त्यो बेला ग्रुपमा हुँदाखेरि धेरै दुःख गरेँ, धेरै धेरै धेरै। अब
भीमफेदी गाइज पनि त्यत्तिकै बने होइन है। योभन्दा 10 वर्ष अगाडि हामी धेरै ठाउँमा धेरै होइन दुःख गरेर होइन, डाँडा काँडा नभनिकन होइन, घाम पानी नभनिकन धेरै हिँडेर नै भीमफेदी गाइज बन्यो है। अब अहिले चाहिँ अब जे भए पनि हामीलाई चाहिँ भीमफेदी गाइज प्लस अब दाई होइन, निर्मल दाईको कुरा गर्दाखेरि चाहिँ दाईले चाहिँ हामीलाई यतिसम्म चाहिँ ल्याउनुको ठुलो हात चाहिँ दाईकै छ भन्छु म चाहिँ। अब हामीलाई डान्सर बनाउनु भयो, अब यसरी आइडिया दिनुभयो, डान्स सिकाउनु भयो है। अनि त्यसरी नै सिकेर हामीले अब अहिले गर्ने एउटा होइन आँट आएको छ नि त। त्यही भएर अनि हामी चाहिँ दाईलाई एकदम रेस्पेक्ट गर्छौँ। हामी चाहिँ दाई
पहिलाको दुःख हेरेर त अहिले धेरै दुःखै नै छैन क्या। अहिले जुन अब जति दुःख गर्नु त्यो 10 इयर्समा गरिसक्यो क्या, अब कस्तो हुन्छ भनेर लेभल अप पनि भइसकेको थियो, नाम पनि छ अहिले त। त्यही कारण नाम अनुसारले नै मान्छे पनि यत्रो सानो चिनजान भएर नि यहाँसम्म अब उनीहरूले नि हामीलाई त चिनेर त अनि उनीहरू पनि दाइहरूले चाहिँ राम्रो सिकाउनुहुन्छ है, दाइहरूको त यस्तो नाम छ है भनेर त उनीहरू पनि अहिले हामीलाई चाहिँ विश्वास गरेर त यहाँसम्म आएको हो नि त।
सुनेर आएको छ।
त्यही लेभलको हामी त्यो पहिलाको लेभल र अहिलेको लेभल धेरै छ नि। अब अहिले त सबै मान्छे मिडियाको मान्छेदेखि लिएर सबै अब क्यामेराम्यानदेखि लिएर सबै एडिट गर्नेदेखि लिएर भिडियो कसरी गर्ने, भिडियोलाई कसरी उ गर्ने, रिफाइन गर्ने भनेर सबै हाम्रो आइडिया माइन्डमा भइसक्यो क्या। पहिला त अब केही आइडियै थिएन क्या हामीसँग। स्टार्टिङ गर्दाखेरि त्यही अब क्यामेरा बोक्यो, डाँडामा गयो, नाच्यो, आयो, चौचौ एक पुरी लग्यो है, माथि डाँडामा गएर भोकभोकै हिँड्यो रातारात दिन, त्यसरी पनि स्ट्रगल गरेर आएको थियो क्या हामी। त्यस पहिलाको हेरेर अहिले चाहिँ धेरै सुख छ।
अहिले स्टुडेन्ट कति हुनुहुन्छ यहाँ?
अहिले त दिनै पछि बढ्दैछ। अहिले चाहिँ 1 महिना भयो है हाम्रो स्टार्टिङ गरेको, ठ्याक्कै 50जना बढी भइसक्यो हाम्रो।
50 ओभर भइसक्यो।
जो यहाँ आउनु भएको छ उहाँहरूको अनि उहाँहरूको प्यारेन्ट्सहरूको प्रतिक्रिया चाहिँ के छ तपाईँहरूको?
एकदम खुसी छ अरे। अब उनीहरूलाई सोध्न सकिन्छ नि कस्तो छ हाम्रो भनेर, यसो तिमीहरू भन त,
कस्तो लागिरहेको छ अहिलेसम्मको तपाईँहरूलाई?
तिमीहरूलाई कस्तो पाला पाला।
रैला रैला
सोचे जस्तो सिकाइराख्नु भएको छ?
एकदमै।
एकदमै।
ए धेरै मेकअप गरेर आयो क्या।
सबैभन्दा एकदम स्ट्रिक्ट चाहिँ को हुनुहुन्छ?
मिथुन दाई, मिथुन दाई, मिथुन सर।
त मिथुन दादा।
सबैभन्दा धेरै माया चाहिँ कसले गर्नुहुन्छ?
सबैले माया गर्नुहुन्छ।
तपाईँहरूले चाहिँ उहाँहरूसँग यो भाइ ग्रुपमा जब तपाईँले जोइन हुनुभयो, तपाईँहरूले आफूले आफूमा कतिको इम्प्रुभ गर्नुभएको छ?
धेरै एकदमै धेरै।
धेरै पहिलाको भन्दा होइन, पहिलाको भन्दा अलिक धेरै इम्प्रुभ भएको छ।
कहाँ मुखमा बोलै
सबैको चाहना डान्सर बन्ने हो।
डान्सर
डान्स सिकेपछि डान्सरै हो।
डान्स मात्रै सिक्छु भन्ने टाइम पासको लागि आउँछ।
होइन, अब
कस्तो लागिरहेछ नानीहरूलाई दादाहरूसँग
ल ल भन्देऊ नानी।
राम्रै।
धेरै गाली गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ।
ठिकै गर्नुहुन्छ। ए बोल।
धेरै गाली गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ भन।
भन, तिमीले भने सुनिहाल्छु त।
यहाँ डान्स सिकिरहेको तपाईँहरूलाई कस्तो लागिरहेको छ?
यहाँ डान्स सिक्दा चाहिँ हामीले धेरै राम्रो छ। जब कि हामीले यहाँ आइसकेपछि एउटा इफेक्टिभ र एफिसियन्सी कला चाहिँ यहाँबाट हामीले पाउँछौँ भन्ने आशा सबजनाको छन्। उहाँहरूले धेरै राम्रो सिकाउनुहुन्छ, एकदम क्लियर सिकाउनुहुन्छ, एकदम अब फ्युचरमा कस्तो स्ट्रगल गर्नुपर्छ र हामी कहाँबाट आएको हो भन्ने कुरो पनि उहाँहरूले बताउनुहुन्छ। यो डान्स प्लस उहाँहरूले अब यो के हो त, यसको यो विधा भनेको के हो, उहाँ सब सिकाउनुहुन्छ। व्यावहारिक कुराहरू, डान्समा के छ, एक्सप्रेसन कस्तो चाहिन्छ, कतिको हुनुपर्छ, लचकदार, सब एकदम राम्रो छ। पहिलाको हाम्रो सबजना स्टुडेन्टहरूका पहिलाका हेरेर धेरै धेरै सुधार छन्। अब आज भिडियोमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले उहाँले भन्नुभयो जस्तै अब अस्ति हामीले जुन प्र्याक्टिस गर्दा भन्दा धेरै राम्रो नाच्नु भएको छ आज उहाँहरूले, धेरै इम्प्रुभ छ भनौँ पहिलाको हेरेर चाहिँ।
तपाईँहरू सबैजना नै एक महिना भयो होला आइरहेको है, मलाई जस्तो लाग्छ
हजुर हजुर, खोलेको एक महिना हुन लाग्यो।
भित्रमा तपाईँहरूलाई कस्तो लाग्यो यहाँनिर, कस्तो लाग्यो, अझ के होस् जस्तो लाग्छ अझै?
बोल न बोल।
हजुर हजुर, हामी पहिला आउँदा चाहिँ लगभग अब यो डान्स के हो, कसरी नाच्ने, यसको यो बिट सिट के भन्ने त्यो लगभग त्यति साह्रो हामीलाई थाहा थिएन। जब यहाँ आइसकेपछि ननाच्ने मान्छे पनि यो बिटमा नाचौँ नाचौँ गीत सुन्दै अब आफ्नै स्टेपहरू आउन थाल्ने त्यो खालको क्रिएसन पनि हामीमा एड भएको छ। अनि त्यसपछि भनेको यो एक महिनाभित्र हामीले के सोचेछ भने अब चाहिँ यो भीमफेदी भाइन भीमफेदी भन्ने एउटा हाम्रो जुन टाइटल छ, एउटा नाम छ, सङ्गठन छ, यसलाई चाहिँ हामीले एउटा राम्रो स्तरमा पुर्याउनुपर्छ। हाम्रो पनि त्यो भनेको एउटा रेस्पोन्सिबिलिटी हो। अनि त्यसपछि गएर हामीले एक महिनामा आफूलाई धेरै राम्रो पाएको छौँ। यो फिल्डमा धेरै राम्रो छ, प्रगति गर्न सकिन्छ। मेहनत गऱ्यो भने अब कुनै पनि ठाउँमा त्यस्तो असफलता भन्ने छैन, एकदमै सफलता पाइन्छ भन्ने विश्वास चाहिँ निर्धक्क छ हामी सबजना स्टुडेन्ट उहाँहरूबाट।
Thank you thank you thank you. भन्नु।
जाडो पनि भयो।
जाडो भयो।
तपाईँहरूको अब यो जुन अहिलेसम्म तपाईँहरू हामीले देखिरहेको छौँ, अझै पनि राम्रो होस्। भर्खर एक महिना पुग्यो, अझै हामी वर्षौँ वर्ष पुगेकोसम्म हामी सुन्न पाऊँ होइन, देख्न पनि पाऊँ।
हस्, धन्यवाद।
Thank you.
अरू धेरै धेरै ठुल्ठुलो प्लेटफर्म। मैले पर्सनली मिथुनजीलाई सोध्न चाहेँ, अबको अपकमिङ प्लानहरू हजुरको चाहिँ के छ यो डान्स?
अब मेरो थ्रुबाट मलाई जति नै चिन्ने फ्यानहरूलाई चाहिँ होइन, स्पेसली अब हामीलाई चिन्ने होइन जति नै फ्यानहरूलाई चाहिँ के छ भने अब धैर्य गर्नुहोस्, कुर्नुहोस् होइन। अब हाम्रो पनि छुट्टै एउटा भिडियो आउँदैछ, भिडियो नयाँ भिडियो होइन, सबैजना मिलेर होइन, मबाट पनि बेस्ट दिन सक्छु। नेपाललाई च्यालेन्जिङ गरेर अरू क्रुहरूलाई पनि म च्यालेन्जिङ नै गर्छु भोलि पर्सि होइन। अब हाम्रो पनि निस्किन्छ भिडियो, हाम्रो पनि केही गर्न सक्छु, मेरो पनि लेभल अप गर्छु होइन। त्यही हो, मैले पनि केही गरेर देखाउँछु भनेर चाहिँ मेरो एकदम विश्वासिलो छ। एकदम अब कुर्नुहोस्, धैर्य गर्नुहोस्, मेरो फ्यानहरूलाई एकदम हृदयदेखि नै आउँदैछु मिथुन लामा फेरि कम ब्याक भएर।
ओके, अब तपाईँहरूको भाइ भीमफेदी गाइसमा हामी त आयौँ, उहाँहरू आउनुभयो, अब जस्तो अझ अरू पनि आउनु सक्नुहुन्छ
या अभियसली।
ठाउँ कहाँनिर छ यो स्टुडियो, अनि यहाँनिर आउँदा कसरी आउने, कसरी सम्पर्क,
अब अहिले हामी काठमाडौँ बौद्ध पिपल बोर्डमा छ होइन, त्यहीँनिर सेन्टर छ, चोकमै हो होइन। तपाईँहरूले सम्पर्कको लागि चाहिँ अब हाम्रो पेज छ भाइन भीमफेदी डान्स स्टुडियो भनेर नै पेज खोलेको छ, इन्स्टाग्राम त्यही नाममै हो होइन, सबै त्यही हो। युट्युब च्यानल पनि भाइन भीमफेदी डान्स स्टुडियो भन्ने छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ है। त्यहीँबाट नै सब्सक्राइब पनि गरिदिनुहोस्, अनि त्यहीँबाट नै मुनि लेखेर आएछ हाम्रो नम्बरहरू छ, त्यसमा सम्पर्क गरेर आउन सक्नुहुन्छ।
अब हामीले अहिले देखिराख्दा चाहिँ यङ जस्तै अन्डर 18वाला स्टुडेन्टहरू देख्छौँ है।
या
यहाँ चाहिँ सानसानो बच्चा बच्चा पनि जस्तो यही लेभलको मात्रै हेर्ने हो कि अलिक
नै नै नै, हाम्रो क्लासमा चाहिँ अरू पनि हुनुहुन्छ, ठुल्ठुलो मान्छे, जस्ट अब बिहे गरिसकेको मान्छेहरू पनि उनीहरू पनि आउनुहुन्छ इन्ट्रेस्ट लिएर होइन। उनीहरूलाई पहिला सुरु स्टार्टिङमा चाहिँ अब एक 1 विकसम्म चाहिँ जुम्बा गर्ने जुम्बा गर्ने भनेर गरे है। अब बच्चाहरूको सबैको डान्स देखेँ क्या, अब उनीहरूलाई पनि नाच्नु मन लाग्दो रहेछ क्या। नै नै हामी पनि अब डान्स स्टेप नै गर्ने भन्छ क्या, हामी पनि भिडियोमा खेल्नुपर्छ है भन्ने चाहिँ हामीलाई झन् उ गर्ने क्या, प्रोत्साहन दिएको छ। हामीलाई नि एकदम एक्साइटिङ भएर सिकाउनु मलाई, त्यही भएर उनीहरूलाई जुम्बा नगर्ने डान्स नै गर्ने भन्छ क्या। अहिले चाहिँ उनीहरूलाई फेरि डान्स क्लासमा सुरु गरिसक्यो क्या, त्यही हो।
अघि भर्खर हजुरले नै एउटा सानो नानीलाई डान्स जस्तो अलिकति उहाँहरू जति पनि हुन्छ उहाँहरूलाई त अलिकति चाँडै सिक्नु होला।
या
सानो जुन सानो बच्चा हुन्छ
बच्चाहरूलाई सिकाउनलाई चाहिँ कस्तो भने अलिकति ठुलोलाई भन्दा बरु बच्चालाई सिकाउनु चाहिँ सजिलो हुन्छ, किनभने अब एकचोटिमै स्याट्ट भन्ने बित्तिकै नानी यो स्टेप गर है भन्छ, उनीहरू चाहिँ कन्टिन्यू गरिरहेको हुन्छ। ठुलोहरू चाहिँ फेरि अल्छी गर्ने क्या, त्यस्तो खालको हुन्छ क्या। उनीहरूलाई चाहिँ एकछिन सट्ट गर्ने बित्तिकै अनि उ गरेर बस्छ। तर बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ एकदम गाह्रो हुँदाखेरि उनीहरूलाई खुट्टा हल्लिँदैन, तैपनि उनीहरूलाई चाहिँ कन्टिन्यू गरिराख है भनेपछि गराए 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 गर्छ क्या। अनि ठुलो पनि राम्रो छ है त्यो, त्यसको मतलब भन्नु खोजेको होइन, सबैजना राम्रो छ सबैजना।
सबैजना राम्रो छ, एकदम मेहनती छ सबै।
यहाँ आउने जति पनि अब यहाँ चाहिँ कस्तो मलाई चाहिँ के फिल हुन्छ भने उनीहरूले चाहिँ कोही कोही त अब होइन 4-5 जना 6-7 जना छ होइन, उनीहरू चाहिँ अब अरूको स्टुडियोमा गएर डान्स सिकेर आएको स्टुडेन्टहरू पनि छ क्या 4-5 जना होइन। उनीहरूले चाहिँ के बोकेर आएको छ भने मिथुन दाईले चाहिँ हामीलाई चाहिँ एउटा प्लेटफर्म ल्याइदिन्छ है, मिथुन दाईले चाहिँ के गरिदिन्छ है भन्ने चाहिँ उनीहरूलाई चाहिँ धेरै होप लिएर आएको छ क्या म माथि, हामी माथि भाइन भीमफेदीमाथि। त्यही भएर उनीहरूलाई चाहिँ सिकाउनलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्छ क्या मलाई चाहिँ, किनभने उनीहरूले पनि त्यस्तै एकदम एकदम एनर्जी ल्याएर डान्स गर्छ होइन। मलाई पनि हृदयदेखि नै एकदम डान्स सिकाउनु मन लाग्छ, त्यस्तो चाहिँ भएको छ। सबै कतिवटा स्टुडेन्टहरू चाहिँ टाढा टाढा स्टुडियोबाट सिक्दै पनि यहीँ आएर छ, कोही बौद्धबाट आएर छ, बौद्ध फेरि कोही त्यहाँ उता कोटेश्वरबाट आएछ, कोही स्वयम्भूबाट आइरहेको छ, उता धेरै इन्ट्रेस्ट, कोही भक्तपुरबाट यहाँ आउँछ डान्स सिक्नुलाई। उनीहरू चाहिँ बिहान 6 बजे, कोही बिहान, धेरै इन्ट्रेस्ट छ डान्समा।
त्यो नि बिहान 6 बजी।
जस्तो मिथुनजी उहाँहरू तिनैजनालाई हामीले भिमफेदी गाइसमा देखेको थियौँ।
हजुर हजुर।
जस्तो के हुन्छ भने यहाँनिर आउनु भएको जति पनि हुनुहुन्छ उहाँहरू जस्तो भिमफेदी गाइजको भनेर आइराख्नु भएको छ। अब यहाँ आएर चाहिँ हामीले डान्स मात्रै सिक्ने, डान्स गर्ने मात्रै भन्ने होपले आउनुहुन्छ कि यसबाट हामीले अर्को केही प्लेटफर्म पनि पाउँछ भन्ने सोचले आउनुहुन्छ?
होइन, मैले चाहिँ भनिसकेँ उनीहरूलाई पनि होइन। अब मैले चाहिँ भनिहालेँ उनीहरूलाई, मैले हप्ता हप्तामा जायज 15 दिनमा 10 दिनमा कभर भिडियो निकाल्छु नै 100%। त्यो पनि मैले बाचा नै गरेँ हो तिनीहरूलाई होइन, स्टुडेन्टहरूलाई। अनि आफ्नै म्युजिक भिडियोमा पनि अब उनीहरूलाई नचाउँछु, उनीहरूलाई चाहिँ अब यस्तो तिमीहरूको लेभल अप भयो भने चाहिँ तिमीहरूलाई म राम्रो गर्छु भनेर चाहिँ प्लानिङ गरेर सर्ट मुभीहरू चाहिँ अहिले युट्युब च्यानललाई प्रमोट गरिरहेको छु अहिले चाहिँ हामीले बढी जस्तो।
ओके, जस्तो कि अब डान्स स्टुडियोहरू त काठमाडौँमा धेरै नै छ होइन, तर यो भाइन भीमफेदीमा चाहिँ किन चाहिँ आउनुपर्छ भनेर?
हजुर हजुर।
अब यहाँ त अब पहिल्यैदेखि चलिआएको दाइहरूको नाम होइन, अब अरू स्टुडियोमा गयो भने अरूहरूको पनि चल्दै त आइरहेछ, तर उनीहरूले चाहिँ उनीहरू चले पनि उनीहरूलाई मात्र अब प्लेटफर्म दिने, अब आफ्नो मान्छे आएछ भने आफ्नो मान्छेलाई मात्र प्लेटफर्म दिने गऱ्यो कि गर्ने, अब त्यसो गर्ने। अब यहाँ भीमफेदी भनेपछि पहिल्यैदेखि सुनेको, अब भीमफेदी गाइजमा पनि अरू अरू देखिरहेको हुन्छ, हामीले नयाँ नयाँ मेम्बरहरू देखिरहेको हुन्छ, त्यही भएर दाइहरूले नै अब प्लेटफर्म दिन्छ कि अब त्यही भएर स्टुडियोमा आएको हामी चाहिँ।
आशा कतिको छ प्लेटफर्म पाउने?
अब होप त अब सबैको अलि माथि नै हुन्छ, अब त म पनि त्यही अलि माथिकै होप लिएर आएको हो।
कति वर्षदेखि डान्स सिक्नु?
मैले धेर भएको छैन, जस्ट 2 वर्ष भयो डान्स सिकेको। हजुर।
कति 2 वर्षको अन्तरालमा तपाईँले कतिको सिक्नुभयो डान्सलाई, कतिको नजिकबाट निहाल्नुभयो?
अब 2 वर्षसम्म त मैले अर्कै स्टुडियोमा सिकेर हो, यहाँको त 1 महिना नि भएको छैन, 2 हप्ता समथिङ भयो होला। अब अरू स्टुडियोमा गयो भने अब त्यति फोकस नगर्ने, अब दिनकै एउटै मात्र स्टेप गराउने, अब त्यसै भएर नै म यो कल्चरमा आएको हो। अब यो कल्चरमा आएको म 2 हप्ता जति भयो, 2 हप्तामा मैले यो कल्चरमा आएर चाहिँ आफूले आफूलाई धेरै इम्प्रुभ भएको देखेको छु। अब पछि पनि हुन्छ भन्ने सोचेको छु।
मिथुनजीहरू
अब मेरो लागि मात्र नभएर होइन, अब एउटालाई मात्र फोकस गरेर त भएन, अब राम्रो राम्रो अब कल्चरमा आउने राम्रो राम्रो स्टुडेन्टहरूलाई अब क्र्यु त खोल्नु भएको छ दाइहरूले, अब फेरि राम्रो राम्रो डान्सरहरूलाई लिएर त्यही क्र्युको मेम्बर बनाओस् भन्ने चाहन्छु त्यही।
जस्तो मैले चाहिँ अहिलेसम्म सोचिराख्दाखेरि तपाईँको ग्रुपमा मान्छेहरू हेर्दाखेरि मेम्बरहरू हेर्दाखेरि सबैजना तामाङ नै तामाङ देखेँ मैले है। त्यसको खास केही कारण?
तामाङ तामाङ हो,
अहिले त यहाँ त तामाङ भन्नाले अब यो बौद्ध एरिया भयो होइन, बौद्ध एरियामा बढी जस्तो तामाङहरू बस्छ है।
सायद बौद्ध एरिया भएर पनि होला।
सबै त तामाङहरू छैन यहाँ चाहिँ, छैन सबैजना, कोही नेवार छ,
तामाङ शेर्पा
भाइनको ठाउँमा जुन छ भाइन भीमफेदी भनेर लेख्छ, त्यहाँ मङ्गोलियन लेखेको भए के हुन्छ?
मङ्गोलियन ल्यायो मङ्गोलियनहरू मात्र आउँथ्यो भनेर सोच्यो होला, अलिकति इफेक्ट पर्छ नि, सबैलाई समेटेर गरे हो।
होइन, सबैलाई समेटेर
अब विशेष अब हाम्रो कल्चरमा विशेषता भनेको चाहिँ भाइन भीमफेदी कल्चरमा चाहिँ स्पेसल तपाईँहरूले सिक्नु पाउँछ है। हाम्रो कल्चर स्टाइलको डान्स हुन्छ, नेपाली फर्म, जुन चाहिँ नेपालीलाई विशेषता गरेर नेपाली फर्म डान्स सिक्नु पाइन्छ। अनि अरू डान्स भनेको चाहिँ अब फ्री स्टाइलको डान्स हुन्छ सबैमा, जसले पनि गर्छ। अहिले चाहिँ जुनै डान्स स्टुडियोमा गएर सिकाउने पनि त्यही हो। हाम्रो चाहिँ विशेषता भने कल्चर डान्सलाई फोकस गरेर गरेको छु। नेपाली अब ठ्याक्क ठेक नेपालीपन ढल्किने खालको डान्सहरू छ क्या हामीसँग।
नेपालमा बसेर अब नेपाली गरौँ भन्ने एउटा
हजुर, अब हाम्रो भाइन भीमफेदी डान्स स्टुडियोमा डान्स सिक्नु चाहनुहुन्छ भने आउनुहोस्, एकदम हृदयदेखि नै हामी पनि स्वागत गर्न सक्छौँ होइन तपाईँहरूलाई। स्पेसली भन्दाखेरि हाम्रो अब नयाँ युट्युब च्यानल खोलेको छ भाइन भीमफेदी डान्स भनेर है, स्टुडियो भनेर, त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु हाम्रो लागि, सक्दो अब सेयर पनि गरिदिनु, सपोर्ट गरिदिनु।
सपोर्ट गरिदिनु होला।
अब चाँडोभन्दा चाँडो अब 1-2 हप्तामै हाम्रो भिडियोहरू आउँछ, अफिसियल भिडियोहरू होइन। अनि त्यो जुन अब यो अहिले हामीलाई जुन च्यानलबाट तपाईँहरूले हामीलाई इन्टरभ्यू लिनुभएको छ त्यो च्यानल पनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर पनि गरिदिनुहोस्, अनि धेरैभन्दा धेरै हामीलाई माया गरिदिनुहोस्। हामीलाई चाहिँ धेरै मायाको आवश्यकता छ। जुन अब म क्रुबाट छुटेर आए पनि मलाई क्रुको धेरै याद आउँछ, किनभने क्रुमा पनि मैले धेरै यादहरू, बितेका पलहरू धेरै सँगालेर राखेको छु। तैपनि आफूलाई मन मारेर भए पनि यतापट्टि आफूले के गर्नु सक्छ भनेर चाहिँ आत्मविश्वास साथ यता आएर चाहिँ काम गरिरहेको छु। त्यही भएर मलाई पनि सपोर्ट गरिदिनुहोस्, हामीलाई पनि सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सपोर्ट बिना हामीलाई केही हुँदैन। त्यही हो, तपाईँहरूको माया साथ भयो भने चाहिँ म अगाडि बढ्न सक्छु, त्यही हो।
जस्तो अब अन्त्यमा चाहिँ हामीले लास्टमा एउटा क्वेसन गर्न चाहन्छौँ, जस्तो हिजो भर्खरै न्यु इयर गयो, न्यु इयरमा तपाईँहरूको हामीले एउटा भिडियो देखेको थियौँ, तपाईँहरूले न्यु इयर विस गरिरहनु भयो, मनाउनु भयो, त्यसलाई सबैजनाले एन्सर दिनु होला।
हजुर, या
त्यो चाहिँ न्यु इयर चाहिँ कस्तो भयो तपाईँहरूको सबैजनाको?
बाबा, रमाइलो रमाइलो भयो कि भएन? अब त्यही हो, हामीले चाहिँ अब मान्छेहरूले कतिले सोध्छ होला होइन, अब इङ्ग्लिस न्यु इयर मनायो, इङ्ग्लिस न्यु इयर मनायो होइन। अब हाम्रो नेपाली न्यु इयर आओस्, त्योभन्दा के हुन्छ अरे? खतरा डबल बब्बाल हुन्छ। हाम्रो नेपाली न्यु इयर चाहिँ स्पेसल हुन्छ, योभन्दा बबाल टेपर है, यहाँदेखि पुरै बबाल के हुन्छ अरे? त्यही हो, त्यही हो, सबैलाई माया गरिदिनुहोस्। हाई बाई, नमस्ते, okay, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.